आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ दुर्गा समाल, हाम्रो रेगुलर वक्ता पनि हुनुहुन्छ उहाँ। आज हामी फेरि निर्भिकको विषयमा कुराकानी गरिरहेका छौँ। निर्भिक तामाङ पछिल्लो समयमा 3 महिनाभन्दा बढी भइसकेका छ, उहाँलाई खोज्ने अभियान जारी छ, तर पनि उनी कहाँ गए, कता गए, कसरी गए, कुन ठाउँमा गए, किन गए भन्ने प्रकारको चाहिँ अहिलेसम्म चाहिँ आउन सकेको छैन। यिनै विषयमा रहेर आज हामी छलफल कुराकानी गर्छौँ। हजुर नमस्कार। हजुर
नमस्ते, धन्यवाद।
कस्तो छ हजुर तपाईँको निर्भिक तामाङको अवस्था, अपडेटहरू केही छ हजुर सर?
निर्भिक तामाङलाई खोजी कार्य त बढी नै राखेको छ, तर अझैसम्म फेला पार्ने कुनै सङ्केतहरू देखा परेको छैन। अब खोजी कार्य कहाँसम्म पुग्यो, परिवारले त्यसको जानकारी पनि दिइराखेको अवस्थाहरू छैन, हामीले त्यो सुनेका छैनौँ। प्रहरी प्रशासनले कहाँसम्म पुर्यायो त्यो पनि हामीले सुनेका छैनौँ।
हजुर
अब यसलाई निर्भिक तामाङ 3 महिनाभन्दा बढी भइसक्यो, त्यो त हामीले देखेकै कुरा अब कसरी चाहिँ जाने, अब यतिन्जेलसम्म फेला नपरेपछि निर्भिक जस्तो एउटा इनोसेन्ट चाइल्ड हराइरहँदाखेरि मलाई लाग्छ यसको खोजी कार्यलाई तीव्रता दिनुपर्ने, सम्बन्धित निकायहरूले पनि चाहिँ तपाईँको यसमा अझै चासो दिनुपर्ने, त्यस्तो किसिमको चाहिँ दिइराखेको पाएको छुइनँ मैले।
हो नि।
अब यसमा चाहिँ अलिकति परिवारजनले पनि अलिक बढी चासो दिएर अगाडि बढ्नुपर्छ, नभए नेपालको प्रशासन भनौँ होइन, प्रहरी प्रशासन कानमा तेल हालेर बस्छन् उनीहरू होइन। किनभने
होइन, उहाँको हजुरबाले भनिसकेको छु, हामी अहिले चाहिँ पछिल्लो समयमा चौकीमा जाँदाखेरि प्रहरीले त्यस्तो राम्रो रेस्पोन्स गरेको छैन, खोज्ने कार्य गरेको छैन भनेर उहाँले चाहिँ भनिरहनु भएको छ त।
त्यही त मैले भन्न खोजेको कुरो के त भन्दाखेरि प्रहरी प्रशासनले किन चासो दिएन, किन गम्भीरताका साथ हेरेन? निर्भिक तामाङ हराइराखेका छन्, आफन्तले त्यसको विषयमा चाहिँ चासो दिइराखेको छ, तर पनि प्रहरी प्रशासनले किन अलिकति ध्यान दिइराखेको छैन त भन्दाखेरि अब प्रहरी प्रशासनले पनि कति जोड लगाउने त, एउटा लिमिटेसन हुन्छ होइन।
हजुर
अब यसलाई उनीहरूले चाहिँ अब खोजी कार्य चाहिँ अगाडि बढिराखेको छ भनेर जानकारी गराएकै छन्।
हजुर
अब त्यसको अब अर्को चरणबाट अर्को तरिकाबाट निर्भिक तामाङको खोजी कार्यलाई अगाडि बढाउनु पर्ने। अब अहिलेसम्म चाहिँ नातेदारहरूले त्यसको चाहिँ तपाईँको एउटा ल्याउनु पर्ने मोडालिटी, अब यो ढङ्गले चाहिँ हामीले निर्भिक तामाङलाई खोज्नुपर्छ भनेर प्रहरी प्रशासनलाई पनि भन्नु पर्यो।
हजुर
आफन्तदेखि लिएर चाहिँ अन्य समाजका प्रबुद्ध व्यक्तिहरू, समाजका चाहिँ अभियन्ताहरूलाई पनि आह्वान गर्नु पर्यो। त्यत्तिकै निर्भिक तामाङलाई कहाँ पत्ता लगाउन सकिन्छ र? 3 महिना भइसक्यो। अब त झन् जति समय बित्दै जान्छ झन् यो जति जटिल भइराखेको छ।
अति जटिल हुँदैछ।
आउने सम्भावनाहरू चाहिँ तपाईँको कम नै देखिएको छ। मैले त भन्दै आइरहेको छु कि अब
अहिले सर एउटा छ नि, एउटा चाहिँ घटना अहिले पछिल्लो घटना चाहिँ एउटा नेदरल्यान्डकोमा चाहिँ एउटा 2 महिनाको बच्चा चाहिँ एडप्ट गरेर एकजना कुइरेले, नेदरल्यान्डका मान्छेले, दम्पतिले लग्नु भएको रहेछ।
हो
अनि पछि उनी चाहिँ अब 45 वर्ष, अहिले 45 वर्षपछि उनी अहिले नेपालमा आफ्नो बाउ आमा आफ्नो परिवार को रहेछन् त मेरो फिजिकल भनेर चाहिँ उनी खोज्न आइरहेकी छिन् होइन। उनी चाहिँ विभिन्न नेपालका मिडियाहरूले उनलाई साथ दिइरहेका छन् होइन। विशेष गरेर चाहिँ अर्जुन भूषाल भन्नेले उहाँ यस मुद्दालाई विशेष चाहिँ उठाइरहेका छन्। अनि प्रमाणहरू कतिजना चाहिँ म मेरो छोरी हो भनेर एकजना आमा पनि आएको देखिएको छ होइन। यसरी पनि त लामो समय भएपछि 45 वर्षपछि हेर्नुहोस् त, उसको चाहिँ छोरा छोरी श्रीमान सबै भइसकेका, सबै ऊ भइसक्यो। अब चाहिँ उसलाई चाहिँ आफ्नो याद आएको चाहिँ अब मैले खोज्नुपर्छ, म कहाँ जन्मेको रहेछु, के रहेछ मेरो परिवार भन्ने यस्तो हुने रहेछ। निर्भिकको केसमा पनि यस्तो, किन इतिहास त दोहोरिन्छ होइन, हरेक इतिहास दोहोरिन्छ, यस्तो पनि हुनसक्छ सर?
पक्कै पनि मैले त भन्दै आइरहेको छु, यही विषयमा मैले भन्दै आइरहेको छु कि निर्भिक तामाङ एकपल्ट जब जवान हुन्छन्, उनको चेतना खुल्छ, फेरि फर्केर आउनुहुन्छ होइन। निर्भिक तामाङ मैले भन्दै आइरहेको छु। अहिले हामीले चाहिँ सामान्य तरिकाले खोजी कार्य गरिरहँदाखेरि निर्भिक तामाङ भेटिएनन् भने मैले त भन्दै आइरहेको छु, एक दिन न एक दिन निर्भिक तामाङ भेटिन्छन्, तर समय लाग्छ भनेर त मैले भनिराखेको छु। मैले यो त्यत्तिकै भनेको होइन। कुनै एउटा कालखण्डमा हराए,
हजुर।
अब अहिले उनको जुन चेतना अझै कम छ, त्यही चेतना त हुँदैन। अब केही समय पछाडि चाहिँ उनी पनि विकास
विकास हुँदै जान्छ चेतनाहरू, बुद्धि विकास हुँदै जान्छ, शारीरिक रूपमा विकास हुँदै जान्छ।
हुँदै जान्छ, शारीरिक रूपमा विकास हुँदै जान्छ। भनेपछि यी सबै चाहिँ अहिलेको सम्झनाहरू चाहिँ दिमागले फेरि पिकअप गर्न थाल्छ। त्यस पछाडि उनले चाहिँ आफ्नो परिवार खोज्न थाल्छन्। त्यो अवस्थामा चाहिँ निर्भिक तामाङ फेरि पनि फर्केर आउँछन्। तर यो बिचमा परिवारलाई निकै पीडा हुनेछ र हामीले त देखिसकेका छौँ निर्भिक तामाङको आफन्तलाई चाहिँ अहिले पीडै पीडा छ। अब काइँली आमाले माथि डाँडामा पसलमा पुर्याएर झार्ने क्रममा बिच बाटोमा चाहिँ मिसिङ भइदिए, हराइदिए, होइन?
होइन, काइली आमाले त यसो भन्नुपर्छ, मैले लगेको हो नानीलाई बाबुलाई होइन ल र, तर त्यसपछि मलाई के भयो थाहा भएन, मैले लगेको हो।
हो हो,
उनी सोझो प्रकारले अहिले चाहिँ प्रहरीले चाहिँ के अरे अदालतबाट उहाँले चाहिँ धरौटीमा उहाँलाई रिहा गरिएको रहेछ। उनी आफ्नै बिचरा सोझो प्रकारले आफ्नै खेतबारीको काम गरेको देखिन्छ होइन। उनले चाहिँ मैले गल्ती स्वीकारेको छु, उनले चाहिँ यहाँ लगेको हो भन्ने उनले भनेका छन् भने यता चाहिँ हजुरबाले के भन्छ होइन, त्यो त्यहाँ लगेको त्यो काइँली आमालाई किन छोडियो, नछोड्नु पर्ने हो, मुख्य कुरो चाहिँ उहाँ नै हो भनेर चाहिँ भनिरहेको छ होइन।
पक्कै पनि।
अदालतबाट चाहिँ त्यस्तो न्यायाधीशले त्यस्तो देखिएन। यदि उहाँलाई समातेर यदि हाल्ने हो भने उच्च अदालतमा चाहिँ फेरि रिट दायर गर्नुपर्ने हो कि छोड्नुहुन्न भनेर।
अब कस्तो भने अदालतमा
अब छोड्दा छोड्दा चाहिँ प्राप्त हुने वा नछोड्दा प्राप्त हुने त्यस्तो केही हुन्छ सर त्यस्तो?
त्यस्तो हुँदैन। अब जति प्रहरी प्रशासनले ती काइँली आमालाई टर्चर दिनुपर्ने कुराहरू दिइसके, उनीहरूले आउनुपर्ने निर्भिक तामाङलाई चाहिँ तपाईँको यदि उनले नै चाहिँ नराम्रो काम गरेका थिए भने भन्नुपर्ने, तर आजसम्म उनले त्यो कुरा भनिनन्। र चाहिँ त्यहाँ विज्ञ मान्छे हुन्छन् अदालतमा, न्यायाधीश भनेको, अनि चाहिँ प्रहरी प्रशासनमा बसेका मान्छेहरू त्यो विषयमा चाहिँ विज्ञ भएको हुनाले यदि अपराधै गरेको भए पनि ती अपराधीको मनसाय, अपराधीको मनोविज्ञान, अपराधीको जुन फेसियल एक्सप्रेसनहरू डिफ्रेन्ट हुनसक्छ। अब त्यहाँ कुनै पनि देखेन भने पछाडि मान्छेले मानवीय गल्ती त गर्छ नै। त्यो के देखियो त भन्दाखेरि काइँली आमामा पनि एउटा इनोसेन्ट देखियो, काइँली आमामा पनि मानवीय गल्ती भएको देखिन्छ। बालबच्चाहरूलाई त हामीले हेर्नुहोस्, गाउँतिर रहँदाखेरि अलिकति माथि पर चाहिँ मिलमा धान कुटाउन अथवा गहुँ कुटाउन अथवा चाहिँ फापर कोदो केही पिस्नको निम्ति हामी जाँदा पनि बालबच्चालाई हामीले साथै लिएर जान्छौँ र चाहिँ फर्किने क्रममा पनि हामीले सँगै लिएर आएनौँ भने पनि हराउँछन्, बजार लिएर जाँदा पनि हराउँछन्। भने पछाडि यो बेलामा चाहिँ बालबच्चालाई लिएर जाँदाखेरि स्कुल गएर फर्केर आउँदा पनि हराउँछन्, हरेक ठाउँमा हराइराखेका हुन्छन् बालबच्चाहरू।
यस्तै घटना एउटा काठमाडौँमा घट्यो होइन। एउटा चाहिँ 7 दिनसम्म एउटा युवती, जवान युवती हराइन्। अनि पछि चाहिँ पशुपतिमा चाहिँ आरती त्यो हुने ठाउँमा चाहिँ उनीहरूले प्रहरी प्रशासन र बाबुआमाले उनीहरूलाई भेटे। पछि चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ किन तिमी चाहिँ हरायो, 7 दिनसम्म कहाँ कहाँ गयो भन्ने कुरो चाहिँ उनलाई सोधियो वा अनुसन्धान गर्दाखेरि उनले चाहिँ के भनिन् भन्दाखेरि चाहिँ मेरो पढाइको कारणले र राम्रो मार्क नलागेको कारणले हो कि विषय लागेको कारणले के कारण चाहिँ म चाहिँ एक प्रकारको डिप्रेसनमा भएँ, योबाट चाहिँ छुटकारा स्वतन्त्र हुनको निम्ति म विभिन्न ठाउँमा गएँ अनि यहाँ गएँ भन्ने पनि यो एउटा चाहिँ यस्तो हराउने मान्छे चाहिँ यस्तो मानसिकता पनि हुँदो रहेछ भन्ने कुरो मैले नयाँ कुरा चाहिँ उहाँको यो बहिनीको चाहिँ उदाहरणबाट थाहा पाएँ।
पक्कै पनि, पक्कै पनि बालबच्चा एउटा हराउँछन्, त्यस पछाडि युवा युवतीहरू पनि हराउँछन्। उनीहरूको एउटा यो माया प्रेममा फसिसके पछाडि पनि हराउँछन् उनीहरू। उनीहरूले मेरो आमा मेरो बुवालाई सोध्नुपर्छ भन्ने उनीहरूले ठान्दैनन् कि उनीहरूको जुन एक खालको मनोबल हुन्छ कि मैले अब छोड्न सक्दिनँ भन्ने, त्यो यस्तो किसिमको हुन्छ कि तपाईँको केटाले पनि केटीलाई छोड्न नसक्ने र केटीले पनि केटालाई छोड्न नसक्ने स्थितिमा उनीहरूले बाबाआमालाई भन्नुपर्छ भन्दैनन्, किनभने डर हुन्छ नि, बाबाआमाले भोलि गएर हामीलाई चाहिँ हिँड्न दिँदैनन् भनेर चाहिँ पहिले नै उनीहरू हिँडिदिन्छन्, हराइदिन्छन्। त्यो अवस्थामा पनि हराउँछन्।
एउटा मानसिक सन्तुलन गुमाएको व्यक्ति पनि हराउँछन्। दोस्रो
पढाइमा बढी प्रेसर दियो भने त यो बहिनीको आधारमा चाहिँ बढी किन पास भइनस्, किन फेल भइस्, राम्रोसँग पढ भनेर गाली गर्दा पनि त बच्चाहरू त त्यो चाहिँ मानसिक रूपमा चाहिँ दबाब दिँदाखेरि उनीहरू त जानै रहेछन्, घर छोडिरहेछन्,
पक्कै पनि हो। यही कुरा मैले भन्न खोजेको कुरा के भन्दाखेरि मान्छेलाई अन्नेसेसरी हामीले चाहिँ उसको क्षमताभन्दा बढी प्रेसर दियौँ भने पनि हराउँछन्।
प्रेसर दिनु भएन। हो, यो बहिनीले त्यही उदाहरण छ।
घरमै पनि तपाईँ हामीले त्यही जोसुकैलाई होस् न, एउटा श्रीमानले श्रीमतीलाई प्रेसर दिन थाल्यो, बाबुआमाले छोराछोरीलाई प्रेसर दिन थाल्यो भने पनि ती छोराछोरीहरू घर छोडेर हिँडिदिन्छन्। त्यो पनि त हराएकै हो, होइन?
यस्तै उदाहरण सर एउटा चाहिँ मेरो उता चाहिँ तराईमा चाहिँ मेरो एउटा साथीको छोराले चाहिँ यो विदेश उडाउने के के गर्ने गरेर चाहिँ पैसा कमायो अलिअलि होइन, पछि त्यो विदेशबाट फर्केपछि मान्छेले त्यो पैसा रहन्छ के केमा उडाए होइन, पछि उसको श्री सम्पत्ति नै त्यो बेच्दा पनि चाहिँ पुगेन होइन, आफ्नै पनि गयो त्यहाँ अरूलाई उडाउँदा उडाउँदै आफ्नो सम्पत्ति पुरै गएको कारणले उनी जेलमा पनि बसे।
पुगेन हो।
पछि उनको बुवा चाहिँ त्यहाँबाट हराए। अब यसो र यसलाई अध्ययन गर्ने हो भने अहिलेसम्म उनको त्यो बुबा भेटेका छैनन् होइन, उनी अब जेलमा छन् कि अहिले छुटे थाहा भएन। तर यहाँबाट के भन्छ नि, बुवालाई चाहिँ आफ्नो पुर्खौली सम्पत्ति सम्पूर्ण छोरोले उडाइदियो, नाश गरिदियो होइन, बेच्नुपर्ने अवस्था अब त बेघर भयो, आफ्नै घर चाहिँ अब चाहिँ खाइदियो।
मानसिक तनाव भयो
अनि बुवा त त्यहाँबाट छोडेर कहाँ जानुभयो थाहा छैन,
पक्कै पनि। अब बुढेसकालमा सहारा दिनुपर्ने अवस्थामा कसैले त्यस्तो अन्याय गर्छन् भने त अवश्य पनि बुढाबुढीहरू पनि चाहिँ तपाईँको बिचली हुन्छन्, बुढाबुढीमा पनि निराश हुन्छ। यो अवस्थामा मलाई छोराले छोरीले साथ दिनुपर्ने, किन यति धेरै चाहिँ मनी माइन्डेड भयो भन्ने किसिमको बुढाबुढीलाई पनि हुन्छ र बुढाबुढी पनि घर छोडेर हिँड्छन्। र कुनै बेला त
कहिले फर्किँदा पनि नआउनु पनि सक्लान्, कोही फर्केर आउलान् होइन।
धेरै खालको घटनाहरू हामीले देखेका छौँ। हो, उनीहरूको कस्तो हुन्छ त भन्दाखेरि बुढेसकाल लागिसके पछाडि तपाईँ हामी सबैको बुढेसकाल लाग्दै गएपछि हाम्रो अहिले जसरी दिमागले काम गरिराखेको छ नि, त्यो स्टेजमा त्यो अवस्थामा चाहिँ हाम्रो यो दिमागले हाम्रो आँखाले काम गर्दैन।
हजुर।
डेफिनेटली पनि त्यस्तो अवस्थामा सहारा खोजिन्छ र सहारा पाउने ठाउँबाट पनि हामीले सहारा पाएनौँ भने त्यसको विकल्प के हो त भन्दाखेरि घर छोड्ने, कसैले चाहिँ तपाईँको खोलामा हाम फालेर पनि मरेका हुन्छन्, कोही चाहिँ झुन्डिएर मरेका हुन्छन्। किन यति धेरै घटनाहरू हामीले समाजमा देखेका छौँ। कसैको पनि सहारा नपाएपछि त्यो अन्तिम विकल्प हुन्छ,
त्यसरी चाहिँ आउँछ।
हराउने विकल्प हुन सक्छ।
हामीले यही च्यानलहरूमा हामीले एकजना लुगुबाट एकजना बहिनी हराइन्, हामीले यहीँ प्रसारण गऱ्यौँ। उनी हराएपछि उनले चिठी लेखेर कारणले गइन्, म चाहिँ अब चाहिँ जाँदैछु, 10 वर्ष वा 20 वर्षपछि फर्केर आउँछु, मलाई खोज्ने प्रयास नगर्नु। जवान 14-15 वर्षको नानी भागिन् लुगुबाट, कता गयो नि थाहा भएन। अनि हामीले चाहिँ यो प्रसारण गऱ्यौँ। गरेपछि उनी त्यो इन्टरभ्यूमा के थाहा भयो भन्दा हामीले चाहिँ उनी पढाइमा त्यति चाहिँ अब्बल नभएको कारणले उनी फेल भएको कारणले फेरि अहिले चाहिँ फेल भएपछि फेरि पैसा तिरेर फेरि एक्जाम दिनुपर्ने सिस्टम रहेछ नेपालमा। अनि उनले त्यसरी एक्जाम दिएर आफूलाई चाहिँ उसलाई हिंता बरु नपढौँ भन्ने हिसाबले उनी भागेछिन्। त्यसपछि सम्पर्कमा रहेनन्, कति दिन भयो, एक महिनापछि पछि चाहिँ यिनी चाहिँ यहाँ भैँसेपाटीमा चाहिँ एकजना मानिसको घरमा चाहिँ काम गरिरहेको अवस्थामा भेटियो।
हो, त्यसैले त कसैलाई पनि तपाईँको प्रेसर भयो भने,
हजुर।
उसको क्षमताभन्दा बढी प्रेसर भयो भने हामीले आफन्तहरू गुमाउँछौँ। यसको अर्थ के भने हामीले दुःख पाउँछौँ। जसरी निर्भिक तामाङ हराए, हुन त निर्भिक तामाङको अलिकति फरक के छ, उनको चाहिँ नाबालक, उनको चाहिँ अलिकति बौद्धिकताको कमी हो, त्यो चाहिँ अर्ली एजमा त्यस्तो भइदिन्छ है।
हजुर।
अब एडल्टहरू हराउने केसहरू फरक हुन्छ, बुढ्यौलीपनमा चाहिँ हराउने अलिकति फरक केस हुनसक्छ, बालबच्चामा हराउने केस अलिकति फरक हुनसक्छ, तर डेफिनेटली पनि हराउँछन्। मैले भने नि युवा युवतीहरू पनि हराएका हुन्छन् होइन, त्यो आफ्नै तरिकाले हराइराखेका हुन्छन्, उनीहरूको आफ्नै समस्याहरू छ। भनिसके पछाडि अब मैले भन्न खोजेको कुरो के हो त भन्दाखेरि निर्भिक तामाङ जो हराइराखेका छन् उनको खोजी कार्यलाई चाहिँ अझ तीव्रता दिन सकिएन, ठाउँ ठाउँमा खोजी कार्यलाई चाहिँ अझ बढाउन सकिएन भने निर्भिक तामाङ अझै लामो समयसम्म चाहिँ हराउन सक्छन्, वर्षौँ लाग्न सक्छ। मैले यो आज मात्रै भनेको कुरा होइन, यो मैले कन्टिन्यू जब मैले मिडियामा आएर बोलिराखेको छु, तपाईँहरूको मिडियामा पनि मैले पटक पटक भनिराखेको छु, जुनसुकै मिडियामा मैले चाहिँ तपाईँको अन्तर्वार्ता दिइराखेको छु भने निर्भिक तामाङ फर्कन चाहिँ फर्कन्छन्, तर समय लाग्छ भनेर मैले भनिराखेको छु।
कन्टिन्यू रूपमा भनिरहनुहुन्छ तपाईँले।
सायद मलाई लाग्छ यो यथार्थमा परिणत हुन सक्छ है।
हुन्छ, हामी अन्तिमतिर पनि छौँ। अन्तिममा यो समग्रमा निर्भिकको विषयमा र समग्र यो अन्तर्वार्ताको निष्कर्ष र निचोड चाहिँ के हो?
अब निर्भिक तामाङ जसरी हराए, हामीले समाजमा हाम्रा बालबच्चाहरू पनि हराउन सक्ने सम्भावनाहरू छ र सम्पूर्ण अभिभावक तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हामीले बालबच्चालाई त्यत्तिकै छाडा नछोडौँ। स्कुल पठाएको छौँ भनेर पनि चाहिँ तपाईँको हामीले छाडा छोड्ने, आफै आओ आफै जाऊ भनिदिने यस्तो खालको गैर जिम्मेवारी काम पनि गर्न हुँदैन। त्यो बेलामा पनि हराउन सक्छन्। कुनै छोराछोरीले प्रेसर गर्यो, आमा बुवालाई करकर गर्यो, साथीभाइहरू डुल्न जाने अरे भनेर घरमा करकर गर्यो अरे भनेर पनि हामीले त्यतिकै जान नदिउँ, त्यहाँ पनि हराउने र घटना घट्ने सम्भावनाहरू हुनसक्छ है। खोला खोल्सा अनि चाहिँ तपाईँको झार जङ्गल जुनसुकै ठाउँमा हराउन सक्ने सम्भावना हुन्छ, त्यहाँ पनि हामी अलर्ट हुन जरुरी छ। दोस्रो कुरो के भने बालबच्चाको ढिट हुन्छ है। बालबच्चाले धेरै खालका डिमान्डहरू गरेका हुन्छन्, धेरै स्वतन्त्रता उनीहरूले खोजिराखेका हुन्छन्, त्यो स्वतन्त्रता पनि हामीले दिन हुँदैन। अर्को कुरो के भन्दाखेरि हामीले बालबच्चालाई चाहिँ अत्यन्तै केयर गर्न जरुरी छ, चाहे त्यो घरमा होस्, घरमा माथि छतबाट खसेर पनि त लड्न सक्छ नि, होइन? हामीले खाना पकाउँदा पकाउँदै उसले नजानेर त्यो कराईमा हात हालेर पनि चाहिँ हातै डढ्न सक्छ, उनीहरूको त एउटा एक खालको त्यो हुन्छ।
विभिन्न घटना परिघटना हुनसक्छ। हजुर,
त्यसकारण हामीले बालबच्चालाई हुर्काउने हो भने चाहिँ धेरै नै सजग हुनुपर्छ, सचेत हुनुपर्छ। बालबच्चाले चाहिँ डिमान्ड गरे अरे, बालबच्चाले चाहिँ माग गरे अरे भनेर हरेक मागलाई पुरा गर्नेतर्फ चाहिँ हामीले ध्यान नदिँदा पनि राम्रो हुन्छ।
यही भन्न चाहनुहुन्छ।
हस्
हस्, धेरै धन्यवाद छ समयको लागि। हस्, नमस्कार।
हस्, धन्यवाद, नमस्ते।